गत वर्ष विवाह गरेकी अभिनेत्री निरुता सिंह नेपाली फिल्ममा फर्कने यस्तो तयारी गर्दै।
निरुता सिंहको चाहिँ वैवाहिक जीवन चाहिँ कस्तो चलिरहेछ?
तपाईँहरू सबैको माया आशीर्वाद, त्यसैले गर्दाखेरि म एकदमै राम्रो, एकदमै खुसहाल छु। मेरो वैवाहिक जीवन मैले जस्तो चाहन्थेँ मेरो जीवनसाथी त्यस्तै नै भेट। ढिलो के भन्छ अब ढिलो आयो तर एकदमै राम्रो, एकदम
ढिलो आयो, कडा आयो।
ढिलो आयो कडा आयो।
नेपाली फिल्म दर्पण छायामा निरुता सिंहको जोडी बनेका उत्तम प्रधानले 12 वर्षपछि फेरि निरुता सिंहसँग एक म्युजिक भिडियो गरेका छन्। सो म्युजिक भिडियोको सुटिङ सकेपछि उनले आफ्नै निर्देशनमा नयाँ नेपाली फिल्म बनाउने तयारी गरिरहेको पनि बताएका छन्। निरुता सिंहसँग जोडी बाँधेर सो फिल्म बनाउने तयारी गरिरहेको बताएका उत्तम प्रधान र निरुता सिंहले अहिले एक म्युजिक भिडियोको छायाङ्कन सम्पन्न गरेका छन्। मकवानपुरको चितलाङ क्षेत्रमा सुटिङ भएको यो जुनी यस्तै भो बोलको गीतको म्युजिक भिडियोमा यी दुईले दम्पतिको भूमिका निर्वाह गरेका छन्। सो गीतको भिडियो छायाङ्कनका लागि निरुता र उत्तम भारतबाट नेपाल आएका थिए। छायाङ्कनको समापनपछि उत्तम भारत फर्किसकेका छन् भने निरुता केही समय नेपालमा नै बस्नेछिन्। अघिल्लो वर्ष मुम्बईमा विवाह गरेकी निरुता फिल्म खुसमा हेर्नको लागि फिल्म हलमा पुगेकी थिइन्। त्यसबेला पत्रकारहरूसँग कुरा गर्दै उनले आफ्नो वैवाहिक जीवन खुसियाली रहेको र आफूले सोचे जस्तै जीवनसाथी पाएको बताएकी छिन्। उनले ढिला आयो कडा आयो भनेको जस्तै भएको हाँस्दै बताएकी थिइन्। उमेरले 40 कटिसकेपछि विवाह गरेकी निरुता सिंहले आफूले आफैलाई स्क्रिनमा चाँडै नै हेर्न चाहेको बताएकी थिइन्।
एउटा आर्टिस्टको लागि त्योभन्दा ठुलो कुरो के हुन्छ, म हरेक टाइममा आफूलाई मिस गर्छु स्क्रिनमा। त्यो त मेरो एउटा आर्टिस्टको हमेसा नै इच्छा हुन्छ कि स्क्रिनमा मर्नु अघिसम्म पनि स्क्रिनमै आउँ भन्ने। त्यही भएर आज यति पछि ग्याप भएर पनि म सानो सानो के हुन्छ म आइहाल्छु र म अवश्य नै आफूलाई मिस गर्छु र म अब आफूलाई पनि स्क्रिनमा हेर्न चाहन्छु चाँडै।
फिल्म खुसमालाई अर्ग्यानिक फिल्मको संज्ञा दिँदै उनले फिल्ममा एक परिवारको कथा देखाइएको र यो धेरै घरमा घटेको कथा हो भनेर बताएकी छिन्। त्यसमा फिल्मकी अभिनेत्री उपासना सिंह ठकुरीको पनि उनले प्रशंसा गरेकी थिइन्। उपासनामा निरुता सिंहलाई पाउन सकिन्छ भनेर पत्रकारहरूले गरेको प्रश्नमा उनले भनेकी थिइन्, मभन्दा माथि पाउनुहुन्छ, उसको काम एकदमै राम्रो छ भनेर बताएकी थिइन्। नेपाली सिने क्षेत्रबाट टाढिएर लामो समय भारतको मुम्बईमा बसोबास गरिरहेकी अभिनेत्री निरुता सिंहले 5 वर्ष अगाडि नाइ नबन्नु ल 5बाट अभिनयमा कमब्याक गरेकी थिइन्। सो फिल्ममा केमियो भूमिकामा देखिएकी निरुता सिंहले दाल भात तरकारीमा मुख्य भूमिकामा प्रस्तुत भएकी थिइन्। त्यसपछि भने फेरि उनी नेपाली सिने क्षेत्रबाट टाढिएकी छिन्। सन् 1993मा तुलसी घिमिरेको फिल्म दक्षिणाबाट नेपाली फिल्म क्षेत्रमा प्रवेश गरेकी निरुता सिंह को हुन् भन्ने बारेमा उनको परिचय प्रस्तुत छ। अभिनेत्री निरुता सिंह नेपाली चलचित्र क्षेत्रमा केही वर्ष अगाडिसम्म निकै नै सक्रिय थिइन्। निरुताले अभिनय गरेका हरेक चलचित्रले राम्रो व्यापार पनि गर्थे। अझ निरुता आफ्नो समयमा नायक बराबरको पारिश्रमिक लिन्थिन् भनेर पनि चर्चा हुने गर्थ्यो। तर समयको परिवर्तनसँगै निरुताको फिल्मले पहिला जस्तो व्यापार गर्न छोडे अनि उनको स्टारडम पनि कमजोर बन्दै गयो। उनका केही चलचित्र असफल भएपछि निरुता मुम्बई बसाइ सरेकी हुन्। बीचमा एकपटक कमब्याक गर्ने प्रयास गरे पनि उनको कमब्याक प्रयास सफल भने भएको थिएन। निरुता निर्देशक तुलसी घिमिरेलाई उनका गडफादर मान्छिन्, किनकि घिमिरेकै फिल्म दक्षिणाबाट निरुताले नेपाली फिल्ममा प्रवेश गरेकी थिइन्। त्यसबेला तुलसी घिमिरे र अर्का चर्चित निर्देशक शम्भु प्रधानबीच ठूलो प्रतिस्पर्धा थियो। तुलसी घिमिरेका चर्चित फिल्महरू कुसुमे रुमाल, लाहुरे, कोसेली आदि फिल्ममा तृप्ति नाडकर स्थापित भएकी थिइन्। तर उनले अभिनय गर्न छोडिदिएपछि तुलसी घिमिरेलाई हिरोइनको अभाव भयो। उता शम्भु प्रधान क्याम्पमा स्वर्ग, सरस्वती जस्ता फिल्मबाट गौरी मल्लले मार्केट कब्जा गरिरहेकी थिइन्। शम्भुले स्थापित गरेका गौरीलाई त्यतिबेला नेपाली मीना कुमारी पनि भनिन्थ्यो। प्रधानसँगकै टकरावकै कारणले तुलसी घिमिरेले गौरीलाई आफ्ना फिल्ममा लिन चाहेनन्। उनले गौरीको प्रतिस्पर्धी अर्की हिरोइन खोज्न थाले। त्यही बेला निरुता फेला परिन् दक्षिणामा डेब्यू गर्नको लागि। फिल्ममा निरुताको रोल खासै ठूलो नभए पनि दर्शकले उनलाई मन पराए। सपना भई आँखामा आउने गीतको चर्चासँगै निरुता दर्शकको मनमा बसिन्। दर्शकले मन पराएसँगै निरुताले घिमिरे क्याम्पमा तृप्तिको स्थान लिइन्।
निरुताको लोकप्रियता बढ्दै जाँदा गौरी मल्लको चर्चा घट्न थाल्यो। जसरी हिरोमा राजेश हमालले स्टारडम सुरुवात गरेको मानिन्छ, अभिनेत्रीमा सच्चा स्टारडम निरुताको पालामा नै स्थापित भएको मानिन्छ। दर्शक, निर्माता, निर्देशकदेखि वितरकले समेत निरुतालाई विशेष महत्व दिन थाले। पोस्टरमा निरुता देखिँदा मात्रै पनि हलमा दर्शकको भिड बढ्ने विश्वास गरिन्थ्यो। निरुताभन्दा अघि कुनै पनि हिरोइनको यस्तो ठूलो क्रेज देखिएको थिएन। निरुता तुलसी घिमिरेका साथसाथै अरू निर्देशकहरू शिव रेग्मी र दयाराम दाहालकी पनि प्रिय अभिनेत्री बनिन्। निरुताकै लागि भनेर नारी प्रधान रोलहरू बनाइन्थ्यो। दर्पण छाया, आफ्नो मान्छे, ठुल्ताई जस्ता फिल्मले राम्रो व्यापार गरे भने चाँदनी, उपकार, बन्दकी, कर्तव्य जस्ता फिल्महरू हिट भए। 40-50 लाखमा फिल्म निर्माण हुने त्यस बेलामा उनले एउटै फिल्मको 4 लाख रुपियाँसम्म पारिश्रमिक लिने गर्थिन्। लहनाबाट निरुताको क्रेजमा कमी आएको विश्वास गरिन्छ। अनि दुई किनारा फ्लप भएपछि भने निरुतालाई टक्कर दिने अरू अभिनेत्रीहरू देखा पर्न थाले। निरुताकै फिल्म हिरोबाट अभिनय सुरु गरेकी रेखा थापाले निरुताको स्टारडम चोरेको विश्वास गरिन्छ।
हजुर मेरो लचक लचक चाल, मेरो छम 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 ताल, तिम्रो पर्यो माया जाल। हजुर।
जसरी निरुताले तुलसी घिमिरेको साथ पाइन्, त्यसै गरी रेखाले निर्माता छविराज ओझाको साथ पाइन्। जसरी निरुताले गौरी मल्ललाई बिस्तारै विस्थापन गरिन्, त्यसै गरी निरुतालाई पनि रेखाकै स्टारडमले विस्थापित गरेको मानिन्छ। छवि ओझाले नै बनाएको अजम्बरी नातामा निरुता मुख्य भूमिकामा थिइन् अनि रेखा भने सहायक भूमिकामा थिइन्। तर चर्चित बनिन् रेखा। निरुता कमजोर नारी पात्रको भूमिकामा भुल्दै गर्दा रेखा विद्रोही युवतीको भूमिकामा देखिन थालिन् र उनको भूमिकाले दर्शकको मन जित्यो। निरुता सन् 2008मा एकाएक मुम्बई गइन्। उनलाई नेपाली फिल्मप्रति वितृष्णा आयो अनि उनले मुम्बईमा इन्टेरियर डिजाइनर कोर्स गर्न थालिन्। बीचमा नेपाल आएर 3वटा फिल्म खेलिन्, तर कुनै पनि चलेनन्। बलिउडमा भित्रिने प्रयास पनि उनको सफल भएन। नेपाली फिल्ममा नयाँ हिरोइन थपिन थाले, उनी यता न उताकी भइरहिन्। अन्त्यमा नेपाली फिल्मको मायाले डोर्याएर उनलाई फेरि नेपाल ल्याएको छ। निरुताले नेपाली सिने क्षेत्रमा कमब्याक हुने प्रयास गरिरहे पनि उनको सो प्रयास भने सफल हुन सकिरहेको छैन। तुलसी घिमिरेले निरुतालाई दर्पण छायाको सिक्वल दर्पण छाया 2 मा फिर्ता ल्याउन खोजेका थिए, तर उनले सो फिल्म गरिनन्। त्यसपछि निर्देशक विकास आचार्यले निरुतालाई उनी एक अवार्ड कार्यक्रममा भाग लिनको लागि नेपाल आउँदा उनको फिल्म नाइ नभन्नु ल 5 मा अनुबन्धन गर्न सफल भएका थिए। फिल्म सफल बन्यो, निरुताको कामको प्रशंसा भयो। त्यसपछि उनले महजोडीको दाल भात तरकारी फिल्ममा मुख्य भूमिकामा अभिनय पनि गरिन् अनि त्यसपछि फिल्म क्याप्टेनको एउटा गीतमा उनले नाचेकी थिइन्।
चौरी परागला कर्ली कर्ली कपाल तिम्रो चौरी परागला तिम्रो।
अब त उनी नेपाली सिने क्षेत्रमा फर्किन लागिन् कि भन्ने लागेको भए पनि उनले त्यसपछि कुनै फिल्म साइन भने गरेकी छैनन्।
आज म यति वर्षमा यति चलचित्र उद्योगमा आएको यति धेरै वर्ष भइसक्यो, तर पनि आज पनि मलाई तपाईँहरूले देश विदेशमा बस्नुभएका सम्पूर्ण मेरो दर्शकहरूले मलाई यति धेरै माया दिनुभयो। आज पनि तपाईँहरूले मलाई माया गर्नुहुँदो रहेछ, मलाई सम्मान गर्नुहुँदैछ, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। होलौ है माया सुटुक्कै आउनु है।
भारतमा जन्मेर नेपालमा काम गरेको बारेमा निरुता भन्छन्, भारत मेरो जन्मभूमि हो भने नेपाल कर्मभूमि। मलाई दुवै देशको उत्तिकै माया लाग्छ। कलाकारको सीमा हुँदैन, तर निरुतालाई भारत र नेपाल बीच हुने भेदभावले पिरोलेको रहेछ। उनी भन्छन्, भारतमा बस्दा हामीलाई नेपाली भन्ने गर्छन्, नेपाल आए भारतीय भन्छन्। हामी के गर्ने, हामी कसरी बाँचिरहेका छौँ भन्ने कुरा हामीलाई मात्र थाहा छ। भारतीय नागरिक भए पनि निरुता पक्का नेपाली हुन्। नेपालीको मन मुटुमा बसेकी एक अभिनेत्री हुन्, नेपाली चेली हुन्। नेपाली भएर भारतमा सफल भएकी मनिषा कोइराला हुन् या भारतीय भएर नेपाली फिल्म बनाउने डेनी डेन्जोम्पा, नेपाली भएर पनि भारतीय नागरिकता लिने तेन्जिङ शेर्पा हुन् या भारतीय नागरिकता लिन इन्कार गर्ने आङ रिता शेर्पा, नेपाली गायिका अरुणा लामा हुन् वा दार्जिलिङमै जन्मे हुर्केका उदय र मनिला सोताङ, अथवा सुगौली सन्धि हामीले बिर्सेका छैनौ भनिदेऊ भनेर गाउने अम्बर गुरुङ, यी सबै नेपाली नै हुन्।
सुगौली सन्धि हामीले बिर्सेका छैनौँ भनी।
त्यसैले निरुताले गाएको जस्तै
पश्चिम कोही पूर्व घर, आँगन तर एउटै हो, छरिएर
के भो, सन्तान त एउटै हो, पश्चिम कोही पूर्व घर।
नेपाली फिल्महरू मन मन्दिर, बन्दकी, आफन्त, आमाको आशीर्वाद, लहना, नाता रगतको लगायतका धेरै सफल फिल्महरूमा अभिनय गरेकी निरुता सिंहले ढिलै भए पनि विवाह गरेकी छिन्। सामाजिक सञ्जालमा एउटा फोटो सेयर गर्दै अभिनेत्री निरुताले लेखेकी छिन्, मलाई माया गर्नुहुने मेरो सम्पूर्ण घर परिवार, आफन्त तथा छरछिमेकहरू, मेरा चलचित्रकर्मी साथीभाइ अनि अग्रज व्यक्तित्वहरू, विभिन्न माध्यमका सञ्चारकर्मीहरू लगायत मलाई माया गरेर मेरो चलचित्र हेरेर मेरो चलचित्रलाई सफल बनाई मलाई निरुता सिंह बनाइदिनु हुने मेरा सम्पूर्ण माननीय, पूजनीय अनि ढोगनीय दर्शक महानुभावहरूको यतिका वर्षदेखिको एकमात्र प्रश्न, जसको बिना मेरो कुनै पनि अन्तर्वार्ता पूर्ण हुँदैन थियो, त्यो हो निरुताजी बिहे कहिले गर्ने भन्ने प्रश्न। आज त्यसै प्रश्नको जवाफ दिन गइरहेको छु। तपाईहरूको निरुता सिंहले गत बिहिबार अगस्त 31, 2023 को दिनमा मुम्बई निवासी श्री सञ्जीव गुलाटीसँग लगन गाँठो जोडेको छ। हजुरहरू सम्पूर्णको माया अनि आशीर्वादको अपेक्षा गरेको छु। चाँडै सबैलाई भेट गर्न अनि आशीर्वाद लिन नेपाल आउनेछु। धेरै धेरै माया भनेर उनले लेखेकी छिन्। लामो समय नेपाली फिल्म जगतको सर्वाधिक सफल अभिनेत्रीका रूपमा चर्चित रहेकी अभिनेत्री निरुता सिंहले विवाह गरेको जानकारी सार्वजनिक गर्दै सेयर गरेको फोटोमा उनी आफ्नो जोडीको साथमा प्रफुल्ल मुद्रामा देखिएकी छिन्। विवाह समारोह कुनै मन्दिरमा भएको जस्तो देखिन्छ भने निरुताको जोडीको गलामा माला देखिएको छ। विवाह समारोहका अन्य कुनै फोटो वा भिडियो सेयर नगरेको भए पनि उनको हातमा लगाइएको मेहेन्दी र गहना आदिले उनले राम्रो तयारी र समारोहका बीच विवाह गरेको हुन सक्ने अनुमान पनि गर्न सकिन्छ। अहिले उनलाई प्रशंसक तथा फिल्मकर्मीहरूले वैवाहिक जीवनको शुभकामना दिइरहेका छन् भने उनले श्रीमानसँग चाँडै नेपाल आउने पनि बताएकी छिन्।
धेरै धेरै धन्यवाद छ सम्पूर्ण कतारवासीहरूमा। Thank you. लौ है माया सुटुकै आउनु है, हो लौ है माया सुटुकै आउनु है, मेरो आँखाको बाटो गरेर, मेरो आँखाको बाटो गरेर, मेरो मन मन्दिरमा घर जा बसाउनु है।
एक समयमा नेपाली सिनेक्षेत्रको सर्वाधिक मन पराइएकी अभिनेत्री निरुता सिंहको म्युजिक भिडियोमा अभिनय र फिल्ममा अभिनय गर्ने चाहनासँगै के फेरि आफ्नो पुरानो स्टारडम फिर्ता ल्याउन सक्छिन् होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।